हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानल यानि कि वर्षा च्यानलमा। हजुर साथीहरू, मैले चाहिँ मेरो च्यानलमा जापान सम्बन्धी भिडियोहरू अनि जापानिज ल्याङ्ग्वेजहरू मैले जानेको कुराहरू यो भिडियो मार्फत चाहिँ हजुरहरू सबैको लागि चाहिँ मैले सेयर गर्दै आइरहेको छु। त्यसै क्रममा आजको भिडियो चाहिँ मैले फेरि नेपाल जापान वर्किङ सम्बन्धी न्यू अपडेटको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, हजुरलाई यदि मेरो भिडियो राम्रो लाग्दैछ भने लाइक अनि को कसले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला है त साथीहरू। हजुर, आज चाहिँ मैले नेपाल जापान वर्किङ सम्बन्धी न्यू अपडेटको के कुरा भइरहेको छ त भन्ने कुरालाई चाहिँ लिएर उपस्थित भएको छु। हजुर, जापान रोजगारमा नेपालबाट राम्रो सङ्ख्यामा सहभागी हुन नसकिरहेको बेलामा फेरि जापानले 2000 भन्दा बढी कामदारहरूलाई जाने तयारी गरेको छ। हजुर, योभन्दा अगाडि नर्सिङ केयर गिभरमा हुन्छ नि लकी ड्र सिस्टम गरेर चाहिँ धेरैजना पास हुन सक्नु भएन, त्यसकारण चाहिँ जापान जान नपाएको अवस्था थियो भने अहिलेको त्यही अवस्थामा फेरि जापान सरकारले चाहिँ पहिला 1000 जना मात्रै भनेको थियो, त्यसैले अहिलेको चोटि चाहिँ 2000 भन्दा बढी मान्छेहरूलाई चाहिँ जापानले कामदार भिजामा जापान लैजाने तयारी थालेको छ। हजुर, यही अहिलेको यो जनवरीमा 1000 जना अनि आउँदो मार्चमा चाहिँ 1300 जना गरेर जम्मा जम्मी 2300 जना कामदार चाहिँ जापान सरकारले कामदारको रूपमा जापान भित्राउने तयारी गरिरहेको छ। हजुर साथीहरू, जापान सरकार जापान फाउन्डेसनले आफ्नो वेबसाइट मार्फत अब हुन लागिरहेको यो जनवरी र मार्चमा हुने इक्जामको डेट, इक्जाम टाइप्स अनि इक्जामको सेन्टर अनि इक्जाम फी लगायतका विभिन्न कुराहरू समेटेर चाहिँ एउटा सूचना प्रकाशित गरेको छ। त्यही सूचना मार्फत सबैजनालाई जानकारी गराएको छ कि जापानले अहिलेको यो चोटिमा चाहिँ 2300 जना कामदारहरू जापान भित्राउने तयारीमा जापान सरकार रहेको कुरा जापान फाउन्डेसनले आफ्नो वेबसाइट मार्फत सूचना जारी गरेर सम्पूर्णमा जानकारी गराएको छ। हजुर साथीहरू, आजको भिडियोमा हामीहरू यसै विषयमा कुरा गर्नेछौँ। यस्तै यस्तै न्यू खबरहरूको लागि, न्यू अपडेटको लागि हाम्रो च्यानल अर्थात् वर्षा च्यानल सब्सक्राइब गर्न अनि लाइक गर्न नबिर्सिनुहोला है त। अनि अहिले हजुरहरू कसले कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्न नबिर्सनुहोला है त। आउनुहोस् सुरु गरौँ आजको भिडियो। Let's go. हजुर, सुरु गरौँ इक्जाम डेट अर्थात् परीक्षा मितिबाट। हजुर, यही जनवरीमा हुन लागेको इक्जाम डेट चाहिँ यही जनवरीको 7 तारिक, 8 तारिक, 14बाट 16 तारिकसम्म अनि त्यस पछाडि 21 तारिकबाट 23 तारिकसम्म, त्यस पछाडि 28 तारिक र 29 तारिक गरेर जनवरीको इक्जाम डेट छुट्याइएको छ। हजुर, त्यसै गरी अर्को इक्जाम डेट चाहिँ मार्चको 3 तारिक, 5 तारिक अनि 9 तारिकदेखि 12 तारिक, 15 तारिक र 19 तारिक गरेर यही 2020 को जनवरी र मार्चमा गरेर दुईचोटिको इक्जाम डेट तोकिएको छ। अब कुरा गरौँ इक्जाम हुने लोकेसनको बारेमा अर्थात् परीक्षा हुने स्थानको बारेमा। हजुर साथीहरू, यो पालि पनि परीक्षा हुने स्थान चाहिँ पहिला जुन ठाउँमा भएको थियो त्यही स्थानमा नै हुने भनेर सूचनामा प्रकाशित गरेको छ।
जुन ठाउँको नाम रहेको छ Universal Language and Computer Institute, Dilli Bazaar, Kathmandu. हजुर, हामी यसको फोन नम्बर पनि हजुरहरूलाई यहाँ तल लिङ्कमा छोडिदिनेछौँ, हेर्नुहोला। त्यस पछाडि आउँछ इक्जाम फी। इक्जाम फी चाहिँ 2500 रुपियाँ भनेर तोकिएको छ। 2500 नेपाली रुपियाँ चाहिँ इक्जाम फीको लागि परीक्षा शुल्क तोकिएको छ। अब कुरा गरौँ कामदारको माग सङ्ख्या। हजुर, टोटल कतिजना माग गरेको छ त भन्नुपर्दा चाहिँ जनवरीमा 1000 जना अनि मार्चमा 1300 जना गरेर जम्मा जम्मी 2300 जना कामदारको माग चाहिँ जापानले गरेको छ। हजुर, यो पालि चाहिँ 2300 जना कामदारको माग गरेको छ साथीहरू। पहिला 1000 जना मात्रै माग गरेको थियो भने अहिले 2300 जनाको माग भएको हुँदा पहिलाको भन्दा चान्सेस चाहिँ धेरै छ। तर यो पालि पनि लकी ड्र गर्यो भने चाहिँ होइन भन्न सकिँदैन, त्यही पनि चान्सेस चाहिँ बढी छ है त साथीहरू। टोटलमा 2300 जना, मैले अघि पनि भने जनवरीमा 1000 जना अनि मार्चमा 1300 जना गरेर टोटल 2300 जना कामदारको माग चाहिँ जापानले गरेको छ। अब कुरा गरौँ इक्जामको टाइप्सको बारेमा, अर्थात् इक्जामको किसिमको, यानि कि इक्जाम कस्तो किसिमको हुन्छ त भन्ने कुराबारे छलफल गरौँ है त साथीहरू। हजुर, इक्जाम चाहिँ सिबिटी टाइपमा हुन्छ, अर्थात् कम्प्युटर बेसमा चाहिँ इक्जाम हुन्छ। इक्जाम चाहिँ मार्क लाउने खालको, जस्तै चुज गर्ने हुन्छ नि, चुज गरेर टिक लाउने अथवा मारु लाउने, मारु भन्छ नि त गोलोलाई जापानिजमा, त्यस्तो लगाउने खालको। त्यस पछाडि रिडिङ राइटिङ, त्यस पछाडि हुन्छ स्किल टेस्ट, स्किल टाइपको चाहिँ स्किल टेस्टको इक्जाम हुन्छ। प्रायः यो पनि पहिलाको जस्तै गरी इक्जाम हुन्छ। यो सबै इक्जामहरू चाहिँ कम्प्युटरमा दिनुपर्ने हुन्छ, अर्थात् कम्प्युटर बेस्डमा चाहिँ स्किल इक्जाम पनि दिनुपर्ने हुन्छ। हजुर, कामदार भिजामा जापान जानको लागि कस्तो कुरामा अथवा के कुरामा दक्ष हुनुपर्छ अथवा के कुरा चाहिन्छ भन्ने कुरामा छलफल गरौँ है त। हजुर साथीहरू, जापान फाउन्डेसनले प्रकाशन गरेको सूचनामा के कुरा पनि उल्लेख गरिएको छ भने सामान्यतया वर्किङ भिजामा अर्थात् कामदार भिजामा जापान जान चाहनेहरूले सामान्यतया जापानिज भाषा बोल्न सक्ने, पढ्न सक्ने अनि लेख्न सक्ने हुनुपर्दछ भनेर पनि उल्लेख गरिएको छ। त्यस पछाडि आफ्नो वरिपरिको परिस्थितिहरूलाई हेरेर जापानिज भाषामा बोल्न सक्ने हुनुपर्नेछ। त्यस पछाडि दैनिक जीवनमा अथवा डेली लाइफमा युज हुने कुराहरूलाई अथवा काममा युज हुने कुराहरूलाई पनि आफूले जापानिज भाषामा बोल्नु सक्नुपर्ने, आफ्नो समस्याहरू पनि जापानिज भाषामा बताउन सक्नुपर्ने भनिएको छ। हजुर, यसको मिनिङ हुन्छ कि सामान्यतया जापानिज भाषा बोल्न अथवा अरूले बोलेको कुराहरू सुनेर बुझ्नु सक्नुपर्ने हुनेछ अनि आफ्नो कुराहरू पनि राम्रोसँग जापानिज भाषामा व्यक्त गर्न सक्नुपर्ने हुनुपर्नेछ भनेर बताइएको छ। हजुर, त्यस पछाडि कुरा गरौँ इक्जामको टोटल मार्कको बारेमा है त। हजुर, इक्जाम चाहिँ टोटल 250 मार्कको हुनेछ, अर्थात् 250 नम्बरको चाहिँ हजुरहरूको इक्जाम हुनेछ। जुन इक्जाममा पास हुनको लागि चाहिँ हजुरहरूले 200 अर्थात् 200 मार्क ल्याउनु पर्नेछ, अर्थात् कि 200 नम्बर हजुरहरूले ल्याउनु भयो भने बल्ल हजुरहरू इक्जाममा पास हुनुहुनेछ। त्यस पछाडि इक्जामको लागि चाहिने डकुमेन्टहरू के के हुन् त भनेर हजुरहरूको मनमा लागिरहेको होला साथीहरू। आउनुहोस् कुरा गरौँ इक्जामको लागि चाहिने डकुमेन्टहरूको बारेमा। हजुर, नेपाली नागरिकता अथवा नेपालको पासपोर्ट, हजुरसँग पासपोर्ट छ भने पासपोर्ट, नभए नेपाली नागरिकता अथवा हजुरसँग ड्राइभर लाइसेन्स छ भने ड्राइभर लाइसेन्स, यति मध्ये एउटा लिएर चाहिँ हजुरले इक्जाम दिन जान सक्नुहुनेछ। हजुर, यो सबै कुराहरू चाहिँ हजुरहरूलाई यदि होइन, मैले त आफूले पाएको जानकारी हजुरहरूलाई मेरो भिडियो मार्फत सेयर गर्दै आएको छु। त्यसरी नै आजको यो भिडियो पनि मैले जापान फाउन्डेसनको लिङ्कमा सूचना प्रकाशित गरिएको सूचना हेरेर चाहिँ यो भिडियो बनाएको हो। यदि हजुरहरूलाई पनि यो भिडियोमा विश्वास लाग्दैन अथवा विश्वास लागे पनि मैले पनि आफै हेर्न चाहन्छु भन्ने चाहिँ हजुरको मनमा छ भने म यहाँ जापान फाउन्डेसनको लिङ्क छोडिदिन्छु, हजुरहरू हेर्न सक्नुहुनेछ। हजुर, जापान फाउन्डेसनको लिङ्क रहेको छ, लिङ्क होइन कि जापान फाउन्डेसनको वेबसाइट रहेको छ। हजुर, आजको भिडियो कस्तो लाग्यो साथीहरू? पक्कै पनि आजको भिडियो हेरेर हजुरहरूलाई केही जानकारी प्राप्त भयो होला भन्ने मैले आशा राखेको छु। कस्तो लाग्यो आजको भिडियो अनि अझै हजुरहरूले नबुझेको केही छ भने कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गर्न नबिर्सिनु होला है त। यति भन्दै फेरि न्यू अपडेटको साथ म उपस्थित हुने नै छु। अनि मैले चाहिँ मेरो च्यानलमा लेसन 1 देखिको मिनिङहरूलाई पनि मैले नेपालीमा ट्रान्सलेट गर्दै भिडियो बनाउँदै आइरहेको छु। साथीहरू, मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हस्, यति भन्दै आजलाई यति नै, फेरि भेटौँ अर्को भिडियोमा है त। बाई बाई, सायोनारा।